नमस्कार, स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। आज म हजुरहरूमा चकलेट चिप्स बनाउने तरिका लिएर उपस्थित भइसकेको छु। यसलाई घरमा नै सजिलैसँग बनाउन सकिन्छ। यसलाई बनाउनका लागि हामीहरूलाई धेरै महँगो, धेरै पैसा खर्च गर्नु पनि पर्दैन। अब चाहिँ लागौँ यसलाई बनाउनतर्फ। बनाउनको लागि मैले पानी उमालिसकेपछि त्यसमा भाँडो राखेँ। त्यसपछि मैले यस्तोवाला चक्लेट लिएको छु। यदि हजुरहरूसँग छैन भने मैले जुन चित्रमा देखाएको छु डेरी मिल्क, त्योवाला डेरी मिल्क लिँदा पनि हुन्छ। 20 रुपियाँवाला अर्थात् कतिमा पाउँछ, 40 रुपियाँवाला अथवा 100 रुपियाँवाला जुन चाहिँ डेरी मिल्क लिए पनि हुन्छ। हजुरहरूसँग जुन अभाइलेबल छ डार्कवाला चक्लेट लिँदा पनि हुन्छ अथवा यस्तो ब्राउनवाला चक्लेट लिँदा पनि हुन्छ। यसलाई लिइसकेपछि यसलाई जुन तलको तातो पानीको जुन बाफले चाहिँ यो मेल्ट हुन्छ, बिस्तारै मेल्ट हुन्छ। यसरी हामीहरूले त्यो जुन सिसाको अर्थात् हजुरसँग स्टिलको भाँडा जुन छ त्यो भाँडामा चाहिँ राखेर यसरी राखिदिएपछि चाहिँ केही समयपछि चाहिँ यो आफै मेल्ट हुन्छ बिस्तारै। यो अलि मैले मोटोवाला चक्लेट लिएको छु, ठुलोवाला चक्लेट भएको भएर यसलाई अलिकति टाइम लागेको। हजुरसँग यदि योभन्दा अलिक पातलो छ भने त्यो एकदमै छिटो हुन्छ, मेल्ट हुन्छ। यसरी लगभग बिस्तारै बिस्तारै यो मेल्ट हुँदैछ, हेर्नुहोस्। यसलाई चाहिँ यसरी चलाइ चलाइ हामीले चाहिँ मेल्ट गर्नुपर्छ। ल हेर्नुहोस्, यो चाहिँ लगभग मेल्ट भइसकेको छ मेरो। अब चाहिँ मैले यसलाई बनाउन जुन चिप्स बनाउनको लागि मैले एउटा भाँडोमा चाहिँ यसरी जुन एल्युमिनियमको जुन ऊ छ, यो पेपर छ, त्यसलाई मैले राख्न जाँदैछु। यदि हजुरहरूसँग जुन पेपर पाउँछ, जुन हजुरहरूले केक बनाउँदाखेरि तल राख्नेवाला पेपर पाउनुहुन्छ, त्यो पेपर छ भने त्यो पेपर राख्नु भए पनि हुन्छ। मैले चाहिँ एल्युमिनियमको पेपर राखेको छु। यो राख्दाखेरि हामीहरूलाई एकदमै सजिलोसँग उकाउन सजिलो हुन्छ। अब त्यसपछि मैले यो दुधको जुन बाहिरको खोल छ त्यसलाई लिएर यसलाई चाहिँ मैले सानो प्वाल बनाएर काटेर अब त्यसलाई चाहिँ बिचमा यसरी राख्न जाँदैछु। यदि हजुरहरूसँग चाहिँ जुन जिपलकवाला प्लास्टिक छ भने त्यो प्लास्टिकमा बनाउनु भयो भने एकदमै सजिलो हुन्छ। त्यसबाट पनि हजुरहरूसँग जुन एभाइलेबल छ, जुन अलिकति बलियोवाला हामीहरूलाई जुन गर्नको लागि सजिलो हुनेवाला चाहिँ लिनु पर्यो। अब यसरी मैले चाहिँ त्यो प्लास्टिकमा चाहिँ प्लास्टिकभित्र मैले यो चक्लेट जति सबै त्यसमा भित्र खनाउन जाँदैछु। यसरी सबै चक्लेटहरूलाई चाहिँ हामीहरूले त्यो प्लास्टिकभित्र राख्नुपर्ने हुन्छ। यसरी मैले सबैलाई राखिसकेपछि चाहिँ अब यसलाई मैले यसरी जस्तै हामीहरूको जुन मेहेन्दी लगाउने कोन हुन्छ त्यस्तै टाइपको बनाउनु पर्ने हुन्छ। अब यो यसरी थोरै, अब त्यसमा धेरै काट्नु हुँदैन, सानो काट्नुपर्छ, किनकि हामीहरूको जुन चक्लेट चिप्स छ त्यो सानो सानो हुन्छ। अब त्यसलाई चाहिँ मैले यसरी सानो सानो ड्रप्सहरू खसालेर यसमा चाहिँ राख्न जाँदैछु। यसरी जसरी मैले भिडियोमा देखाएको छु त्यसरी नै हजुरहरूले पनि सानो सानो जुन ड्रप्सहरू चाहिँ यसरी खसाल्दै खसाल्दै जानुपर्ने हुन्छ। यसलाई हामीहरूले बनाउनको लागि एकदमै सजिलोसँग बनाउन सकिन्छ। यसरी जसरी मैले चित्रमा देखाएको छु यसरी नै गर्नुहोला। यसरी गर्दाखेरि हामीले चाहिँ 20 रुपियाँ 40 रुपियाँको जुन क्याडबरी डेरी मिल्क पाउँछ त्यसबाट पनि हामीले धेरै चक्लेट चिप्स बनाउन सकिन्छ। जस्तै बजारमा एकदमै महँगो पर्छ चक्लेट चिप्स, थोरै चक्लेट चिप्सलाई पनि एकदमै महँगो रेट लिन्छन्। त्यस कारणले चाहिँ घरमा नै यसरी बनाउनु भयो भने हजुरहरूले थोरै सजिलोसँग थोरै पैसाले पनि घरमा धेरै चक्लेट चिप्सहरू बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, मैले यसरी पुरै बनाएर राखिसकेको छु। मैले चाहिँ यसरी यसमा बाहेक अरू प्लेटहरूमा पनि यसरी राखेको छु। यसरी अर्को प्लेटमा चाहिँ मैले यो एल्युमिनियमको पेपर चाहिँ राखेको छैन, किनभने यसमा यो राख्यो भने निकाल्न अलि सजिलैसँग यसरी निकाल्न सकिन्छ यसरी चाहिँ। तर त्यसमा जुन एल्युमिनियमको पेपर नगरिकन राख्ने हो भने अलिक गाह्रो हुन्छ, तर राम्रोसँग गऱ्यो भने चाहिँ निक्लिन्छ। ल हेर्नुहोस्, मैले यसरी तयार गरेर राखिसकेको छु। सबै मैले निकालेर एउटा बाउलमा राखिसकेको छु। यसरी मैले बनाएको रेसिपीहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो रेसिपीलाई लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यतिन्जेल।